स्याङ्जा समाज यूकेको वार्षिक भेटघाट तथा समर बीबीक्यू 2026 कार्यक्रम सम्पन्न भएको छ। फार्नबोरो स्थित ग्रेन्ज कम्युनिटी जुनियर स्कुलमा शनिबार कार्यक्रम सम्पन्न भएको हो। समाजकी अध्यक्ष रूपा गुरुङको अध्यक्षता र लेफ्टिनेन्ट कर्णेल देवेन्द्र आले एमभीओ एमबीईको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। यस्तै रिडिङको ब्याटल वार्डकी काउन्सिलर प्रतिमा गुरुङ, तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, आमा समूह अध्यक्ष कमलादेवी गुरुङ, तमु पेलुसंघ युकेका अध्यक्ष क्याप्टेन डेमबहादुर योज तमु लगायतको आतिथ्य रहेको थियो। कार्यक्रम संयोजक भने उपाध्यक्ष भीमबहादुर गुरुङ रहेका थिए। यसैगरी तमुधी युके, तमु भेलुसंघ युके, मगरसंघ युके लगायत स्याङ्जा जिल्लाभित्रका 12वटा संस्थाका अधिकांश अध्यक्ष तथा प्रतिनिधिको सहभागिता थियो। बेलायत स्थित स्याङ्जावासीको बाक्लो उपस्थितिले कार्यक्रमलाई थप उत्साहपूर्ण र सफल बनाएको थियो। कार्यक्रममा स्याङ्जाकी चेली तथा नृत्य कलाकार अस्मिता राणाको आकर्षक नृत्य प्रस्तुति, एलेक्स थापा, निता गुरुङ तथा नेपालकै चर्चित लोकदोहोरी गायिका शर्मिला गुरुङको सांगीतिक प्रस्तुतिले सहभागीहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेको थियो। यसले बेलायतमा रहेका स्याङ्जावासी समुदायका लागि कार्यक्रमलाई अविस्मरणीय बनाएको बताइएको छ। कार्यक्रमको सुरुवातमा समाजका अध्यक्ष गुरुङ, आमा अध्यक्ष पार्वती गुरुङ तथा कार्य समितिलाई भेटघाट भव्यताका साथ समापन गरेकोमा समाजका संरक्षक मेजर कुमार गुरुङ एमभीओले विशेष धन्यवाद दिएका थिए। साथै उनले उपस्थित अतिथिगण तथा स्याङ्जावासीलाई स्वागत गर्दै संस्थाको स्थापना, उद्देश्य र भावी योजनाबारे जानकारी गराएका थिए। उनले सन् 2020मा स्थापना भएको स्याङ्जा समाज युकेको मुख्य उद्देश्य जैविक तथा प्राकृतिक प्रकोपबाट प्रभावित जिल्लावासीलाई आपतकालीन सहयोग पुर्याउनु रहेको स्पष्ट पारे। भूकम्प, बाढी, पहिरो, कोभिड, डेंगू, हैजा, जापानी इन्सेफ्लाइटिस, स्क्रब टाइफस जस्ता जैविक तथा प्राकृतिक प्रकोपका बेला जिल्लावासीलाई राहत, स्वास्थ्य सेवा तथा आवश्यक परे अस्थायी आवास व्यवस्थापनमा सहयोग गर्ने लक्ष्य समाजले लिएको छ। दीर्घकालीन रूपमा आधुनिक कृषि विकास, शिक्षा प्रवर्धन, विद्यालयबीच अन्तर्राष्ट्रिय सहकार्य तथा विपन्न बालबालिका र ज्येष्ठ नागरिकको सहयोगमा समाजले विशेष ध्यान दिने जनाएको छ। कार्यक्रममा समाजले हालसम्म हासिल गरेका उपलब्धिहरू पनि प्रस्तुत गरेको थियो। कोभिड-19 महामारीका बेला जिल्लाका छवटा स्वास्थ्य चौकीलाई अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराइएको, कोल्मामा निर्माणाधीन जिल्लाकै पहिलो गुम्बालाई स्याङ्जावासीहरूले सहयोग गरिएको तथा हालै तमुधी युकेद्वारा आयोजित प्रतिष्ठित गोर्खा कप र भलिबल प्रतियोगितामा विजयी हुँदै नयाँ कीर्तिमान कायम गरिएको जानकारी दिइयो। त्यसैगरी ब्रिगेड अफ गोर्खाजको इतिहासमा हालसम्म नौजना मात्र लेफ्टिनेन्ट कर्णेल पुगेका व्यक्तिहरूमध्ये तीनजना स्याङ्जाका रहेको र तीनै जना कार्यक्रममा उपस्थित रहेको जानकारीले सहभागीहरूलाई गौरवान्वित बनाएको थियो। संस्थाले आगामी दिनमा विधानलाई पूर्णता दिने, च्यारिटी दर्ता प्रक्रिया अगाडि बढाउने, सदस्यता विस्तार गर्ने, बेलायत स्थित स्याङ्जावासीका लागि सामाजिक सेवा तथा कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने र जिल्लाभित्रका विभिन्न संस्थासँग दीर्घकालीन सहकार्य बढाउने योजना सार्वजनिक गरेको छ। मेजर कुमार गुरुङले संस्थाको प्रारम्भिक यात्रामा विभिन्न चुनौती र अवरोधहरू सामना गर्नु परेको स्मरण गर्दै समुदायको एकता, सकारात्मक सोच र निस्वार्थ सेवाभावले नै संस्थालाई आजको अवस्थामा पुर्याएको बताएका थिए। उनले सामाजिक संस्थाहरूलाई राजनैतिक प्रभावबाट टाढा राख्नुपर्ने सुझाव दिँदै नेतृत्व हस्तान्तरणको संस्कार विकास गर्नुपर्नेमा जोड दिए। अध्यक्ष गुरुङले विभिन्न क्षेत्रमा सफलता हासिल गरेका व्यक्तिलाई फेटा, खादा, फूल तथा पछ्यौरीद्वारा सम्मान गरिन्। कार्यक्रम सफल बनाउन योगदान पुर्याउने कार्यसमिति, सहयोगी हात, अतिथि तथा स्याङ्जावासी समुदायप्रति आभार व्यक्त गर्दै आफ्नो जिल्ला र समुदायप्रति गर्वका साथ एकताबद्ध भएर अगाडि बढ्न आग्रहसहित कार्यक्रम समापन गरिएको थियो।
स्याङ्जा समाज युके वार्षिक भेटघाट तथा बारबिक्यू कार्यक्रम 2026। नमस्कार, म यसै समाजको महासचिव यम गुरुङको तर्फबाट न्यानो अभिवादन।
वर्ष दिनको एकचोटि आउने यस कार्यक्रममा हाम्रो लागि एक महत्त्वपूर्ण चाड जस्तै हो। एकता, मित्रता र सांस्कृतिक पहिचानको लागि सामूहिक उत्सव भन्ने हाम्रो मूल नारा भएको हुनाले हामीहरू बीचको सम्बन्ध झन मजबुत बनाउन, एकता, आपसी मेलमिलाप कायम गर्नका लागि यस कार्यक्रम ठुलो भूमिका खेल्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र हाम्रो यस कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हार्दिक तथा सम्मान गर्दै औपचारिक कार्यक्रमको लागि गरिमामय कार्यक्रमको अध्यक्षता आसन गर्नको लागि हाम्रा स्याङ्जा समाज युकेको वर्तमान अध्यक्ष श्रीमती रूपा गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाइ,
मेरो दाइ, मेरो हाम्रो दाइ, बुढो दाइ।
नमस्कार, हाम्रो भाइलाई मिलन भाइलाई welcome छ।
ल, स्वागत छ है नि।
आउनु यता।
फेरि पनि।
प्रोग्राम सुरु।
के कुरो हो?
नमस्ते। वेल डन हजुर, अस्ति है के अरे।
मिलन भाइ।
हो त मादरे ए उता फेरि खिच्दैछु।
ल, यहाँ खिच्दैन, यो स्याङ्जा आउनु पऱ्यो नि। होइन, यही सर, यही ग्रुपमा यसरी।
होइन दाइ, आउनु। आउनु न है।
ल, यति नै हो।
यति हो, यति बाबु, छिटो।
थप्छ कि फेरि एकछिन?
तपाईँलाई पहिला सबभन्दा प्रोग्राम सुरु हुँदा पहिला हाम्रो खाजाको व्यवस्था भएको हुनाले हजुरहरू सबैजना लाइनमा गएर खाइदिनु होला लागि म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। ट्रस्टी श्री नारायण गुरुङ, उहाँको श्रीमती,
श्रीमती त्यहाँ ल्याएको छैन।
हजुर, श्रीमान श्रीमती।
श्रीमान श्रीमती भन्नु।
ट्रस्टीमा श्री डाक्टर बलराम ढकाल, उहाँको श्रीमती स्मृति ढकाल, श्रीमती कमला गुरुङलाई पनि आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। यसै क्रममा पेलु सङ्घ अध्यक्ष क्याप्टेन देनबहादुर गुरुङ, त्यसपछि ट्रस्टी नै हो,
उहाँ आउनुभएको छैन अन्त। ट्रस्टी आयो, मेन ट्रस्टी
माया गुरुङलाई पनि आसन ग्रहणको लागि म विशेष अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनुको लागि म हाम्रा स्वयंसेवक साथीहरू, हाम्रो आयोजक पार्टीलाई र उहाँको श्रीमती सन्तोषी गुरुङलाई पनि आसन ग्रहण गरिदिनुको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र उहाँको श्रीमती श्रीमान स्याङ्जा समाज युकेका डाक्टर इकाइ अध्यक्ष पदमा श्री महेन्द्र गुरुङ तथा श्रीमती रूपा गुरुङ हाम्रै अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै क्रममा आसन ग्रहण क्रममै ग्रिनफोर्ट नेपाली कम्युनिटी अध्यक्ष ह्यारी गुरुङ र उहाँको श्रीमती दित्त गुरुङलाई पनि म आसन ग्रहण गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। राङबाङ समाज गोर्खा कप फुटबल विजेता म्यानेजर क्याप्टेन तथा
डेभिडलाई भन्नु, डेभिड आचार्य गुरुङलाई स्याङ्जा समाज युकेका आइसिसी एडभाइजर भन्नु, स्याङ्जा समाज युकेका आइसिसी एडभाइजर डेभिड गुरुङ
स्याङ्जा समाज युकेको एडभाइजर आइसिसी।
युके आइसिसी।
त्यसपछि कार्यक्रम अगाडि बढ्नका लागि
ठिक छ।
अब
अब स्वागतको लागि अब डान्स स्वागत होइन, ऊ के अरे चाहिँ पहिला हेल्थ एन्ड सेफ्टी।
अनुरोध गर्दछु। Thank you, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक महासचिव याम कुमार गुरुङज्यूलाई। आजको यस स्याङ्जा जिल्ला समाज युकेको वार्षिक भेटघाट तथा समर बीबीक्यूको कार्यक्रमलाई अध्यक्षता गर्नुहुने अध्यक्ष श्रीमती रूपा गुरुङज्यू र त्यसै गरी संस्थापक अध्यक्ष श्री शारदा गुरुङज्यू र प्याट्रन मेजर एमबिओ कुमार गुरुङज्यू र निवर्तमान अध्यक्ष श्री भरत कुमार गुरुङज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री लेफ्टिनेन्ट कर्नल देवबहादुर आलेज्यू र विशेष अतिथि लेफ्टिनेन्ट कर्नल राजकुमार मल्लज्यू र त्यसै गरी लेफ्टिनेन्ट कर्नल टोल कान्छाज्यू र यसरी अतिथिहरू तमोदी अध्यक्ष श्री जुम बहादुर गुरुङज्यू।
उदयसँग उदयभन्दा म एक वर्ष जुनियर हो कि खास।
तर फिर्किएको भएर एउटै क्लासको भएर र परिचय गर्न पाएँ।
हजुर। ङै हेर मुला। हजुर, thank you.
मिडियाको कारण। ए हो, उहाँ त हाम्रो ट्रेडमार्कै भयो गोर्खा मिडिया भन्ने होइन। धेरै राम्रो गरेको, धेरै राम्रो गरेको।
त्यो पहिला चाहिँ हाम्रो गोर्खा
This one? Oh, I didn't know that.
बुढीहरूको दाँत देखिन्छ झन्।
धन्यवाद। शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममै हाम्रो आदरणीय दाई मेजर कुमार दाईलाई बोलाउन चाहन्छु।
ल ल, हाम्रो भान्जी चाहिँ यहाँ रहेछन्, भान्जी चाहिँ।
ल, हाम्रो तमुदीको अध्यक्ष हुनुहुन्छ। यहाँहरू अब अरू परिचय हुनुहुन्छ।
अनि अरू कुरा चाहिँ बल्ल थाहा पाएँ तपाईँको।
यहाँ आएर
पानी कार्यक्रममा हाम्रो चाहिँ
पानी खानु दिनुभयो कि दिनु भएन?
वरिष्ठ
कि जुस दिनुभयो?
यहाँ आएर बस्नु। हजुर, ल आउनुहोस्।
लेफ्टिनेन्ट कर्नल राजकुमार मल्ललाई पनि आसन ग्रहण गरिदिनु।
मैले भने भन्नु।
हजुर।
रूपा छोरी आदर्श।
संस्था छ, त्यो संस्थालाई अगाडि बढाउनको लागि म केही व्यक्तित्वहरूलाई त्यो हाम्रो यस संस्थाको
छोरी, ओ छोरी। तपाईँहरू
उहाँलाई पनि म अगाडि आइदिनु। हामी कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन सकिन्छ। त्यस्तै प्रकारले अर्को यो दीप प्रज्वलन गर्ने व्यक्तित्वको नाम रहेछ मेरै, म पनि आउँछु, म फिकर छैन, हजुरहरू अगाडि आइदिनु होला। अनि हामी
यता बस्नु त, यता बस्नु त, एउटा फोटो क्लिक गरेर गइहाल्नु। ल ल ल।
जोरदार तालीले हाम्रो स्याङ्जा समाज युकेको आज उद्घाटन।
बहिनी
नमस्कार, स्वागत छ। ल, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
Thank you very much. अब चाहिँ यहाँहरूको चाहिँ इन्टरटेनमेन्टको लागि तुरन्तै हामीले चाहिँ welcome dance हजुर सानोजी प्रस्तुत गर्ने छौँ र अब उहाँ चाहिँ सयपत्री कल्चरलबाट पनि उहाँ पनि हुनुहुन्छ।
Welcome.
ठिक छ दाइ, भाइ ठिक छ है, thank you so much.
बसेर उहाँहरू हाम्रो सबैजना पाहुनाहरूलाई एकदमै मनोरञ्जन दिनुभएकोमा हाम्रो सयपत्री कल्चरलाई धन्यवाद दिन चाहन्छु।
आसन ग्रहण क्रममै हाम्रो नेपालको चर्चित कलाकार शर्मिला गुरुङ पनि पाल्नु भएको छ, उहाँलाई पनि स्वागत गरेँ। अरूलाई स्वागत गर्ने कार्यक्रम त भइसक्यो, त्यही पनि मैले यहाँलाई सुवर्ण अवसर दिएँ। अब भने म यहाँहरूलाई उहाँहरूले मलाई केही शब्द भाषण गर्न उहाँहरूले अनुरोध गर्नुभएको छ। यही उहाँहरूको अनुरोधलाई मध्यनजर राख्दै मैले केही कुराहरू म यहाँहरू माझ राख्न गइरहेको छु। माथि भएमा पनि म अग्रिम यहाँहरूप्रति क्षमा प्रार्थी चाहन्छु। केही कुराहरू यस्ताहरू कुराहरू छन् मैले यहाँ नलेखिकन म आउन सकिनँ, त्यसै कारणले मैले मेरो मोबाइल रिफर गरेँ भने यहाँहरूले अन्यथा नलिदिनु होला।
Thank you so much Gorkha media का डाइरेक्टर मिलन तमसोल्टीज्यू। आज स्याङ्जा समाज युकेको वार्षिक भेटघाट तथा बीबीक्यू कार्यक्रममा हजुर पनि आइदिनु भयो र मेरो यो सानो जुन भन्ने मौका दिनुभयो यसको लागि धेरै धन्यवाद। आज स्याङ्जा समाज युकेको वार्षिक भेला तथा बीबीक्यू कार्यक्रम एकदम धुमधामको साथले चाहिँ सम्पन्न हुँदैछ। विशिष्ट व्यक्तित्वहरू पनि यो अगाडि आसीनमा चाहिँ के अरे आसीन गरिराख्नु भएको छ र स्याङ्जालीहरू आज धेरै टाढाबाट प्लम स्ट्रिटदेखि लिएर लन्डनको चाहिँ अब उत्तरी भेगदेखि लिएर यता केन्ट साइडदेखि लिएर धेरै व्यक्तित्वहरू, धेरै स्याङ्जालीहरूको चाहिँ उपस्थिति रहेको छ। मैले सुनेको भर्खर मात्रै हाम्रो प्लम स्ट्रिट साइडबाट झन्डै झन्डै तिनवटा मिनी बस प्लस कारमा पनि उहाँहरू चाहिँ आउनुभएको छ। जुन यो स्याङ्जा समाज युकेको जुन यो वार्षिक भेटघाट कार्यक्रममा हाम्रो स्याङ्जालीहरूले यसरी आफ्नो स्याङ्जा जिल्लाको चाहिँ वार्षिक भेटघाटमा हामी एक आपसमा मिलेर सहकार्य गर्नुपर्छ अथवा चाहिँ वार्षिक भेटघाट हुनुपर्छ भन्ने हैसियत जसरी आइदिनु भयो, उहाँ सबैजनालाई म एकदमै यो संस्थापकको नाताले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो नजिकै हुनुहुन्छ भर्खरै निवर्तमान हुनुभएका के अरे अध्यक्ष हाम्रो चाहिँ भरत गुरुङ सोल्टीज्यू, उहाँले पनि उहाँको कार्यकाल एकदमै सुसम्पन्न तरिकाले सफल पारेर अहिलेको जुन अध्यक्ष हाम्रो रूपा गुरुङज्यू हुनुहुन्छ, उहाँको चाहिँ यो कार्यभार हुँदै गर्दाखेरि स्याङ्जा समाजको चाहिँ पहिलो बीबीक्यू हो उहाँको कार्यकालमा एकदमै भव्य तथा सभ्य रूपले चाहिँ सम्पन्न भएको छ। Thank you very much Soaltee, thank you so much.
धन्यवाद हाम्रो गोर्खा मिडिया का आदरणीय मिलन दाईलाई। विशेष गरेर स्याङ्जा समाज युकेको यो वार्षिक भेटघाट कार्यक्रम आज 20 जुनको दिनमा यो अल्डरसट स्थित यो ग्रान्ड कम्युनिटी सेन्टरमा भव्य रूपमा सम्पन्न भइरहेको छ र यो कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रो विभिन्न स्याङ्जा समाज युकेका विभिन्न जति पनि गाउँले जति पनि संस्थाहरू हुनुहुन्छ, जस्तो सोपाल समाज, राङबाङदेखि लिएर ज्याग्दी खोलादेखि लिएर विभिन्न सङ्घ संस्थाहरू पनि यहाँ उपस्थित हुनुभएको छ भने आजको यो संस्थाको यस वार्षिक भेटघाट कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो स्याङ्जाकै आदरणीय लेफ्टिनेन्ट कर्नल देवेन्द्र आलेजी हुनुहुन्छ भने साथै हाम्रो साथ विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, जस्तो तमुदिङ युके, साथै विभिन्न गाउँले समाजका अध्यक्षहरू उपस्थित हुनुभएको छ भने यसरी नै यो वार्षिक भेटघाटमा यसरी सबैजनासँग यसरी भेट्न पाउँदा एकदम खुसी लागेको छ भन्दै thank you very much, thank you very much.
दर्शकवृन्द, आज स्याङ्जा समाज युकेको जुन वार्षिक भेटघाटमा चाहिँ सम्भवतः यो पहिलो पटक नै हुनुपर्छ। हाम्रो तिनवटा लेफ्टिनेन्ट कर्नल, आर्मीको जुन तिनवटा लेफ्टिनेन्ट कर्नल हुनुहुन्छ, उहाँहरू एउटै मञ्चमा भेट भएको र उहाँहरू एकदमै भाग्यमानी पनि हुनुहुन्छ। र उहाँ देवेन्द्र आले साहबसँग म छोटो कुराकानी गर्नेछु। साहब, आजको जुन भेलाको बारेमा थोरै कुरा भनिदिनुहोस् न।
मिलनजी, अन्त हजुरलाई धेरै धेरै धन्यवाद है।
यो अवसर जुटाइदिनु भएकोमा। खास गरी यो कार्यक्रम चाहिँ नै अब पहिल्यैदेखि भइरहेको कार्यक्रम होइन, तर मेरो लागि चाहिँ प्रथम अवसर हो होइन।
यसरी नै हेर्नु पर्दाखेरि अब 30 करोड नेपाली समाजको कुनै पनि हेर्नुभयो भने हामी गोर्खा समुदायको मान्छेहरू धेरै छौँ अनि 95 हामी झन्डै नेपालमा लगभग
यसरी यहाँ आउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई, पहिलो कुरो चाहिँ। अनि साथसाथै यहाँ आजको
सेयर गर्छौँ। उहाँहरूका दाउरीहरू हुनुहुन्छ, त्यसको उहाँको अथवा उहाँहरूका हुनुहुन्छ।
यो कार्य समितिको अध्यक्ष र उहाँको समितिलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। ल, अनि त्यसको साथसाथै आज यहाँ दाहिनेमा हेर्दाखेरि माहौल पनि एकदम रमाइलो छ है।
उहाँहरूलाई सबैलाई गर्दाखेरि यो प्रतिनिधित्व
अब अरू अरू अर्गनाइजेसन जस्तै उद्देश्य त्यही हो होइन, परोपकार काम गर्ने यताउता होइन। अनि स्याङ्जा समाजले मैले सुनेअनुसार चाहिँ नै आजभन्दा अगाडिदेखि नै, निकै वर्ष अगाडिदेखि यो अर्गनाइजेसनले धेरै परोपकार कामहरू गरिरहेका छन्।
सोच्न सकेँ। तर के भन्छ, रिसोर्स धेरै पनि इन वे उहाँहरूले त्यति मात्र होइन, चाहिँ के
विशेष गरी कोभिडको बेलामा निकै दुःख परेका मान्छेहरूलाई सहयोग गरेको हामीले सुनेका छौँ, बुझेका छौँ होइन। र त्यस्तो अर्गनाइजेसनको चाहिँ नि एउटा के अरे सदस्य जस्तो भएर आउनु पाउँदा चाहिँ नि एकदमै खुसी लाग्छ मलाई आज है।
के भन्छ स्किल लेभललाई सेयर गर्नुहुन्छ।
त्यति मात्रै भन्न चाहन्छु।
उहाँहरू पनि स्याङ्जाको मुख्य भूमिका जस्तै
मेरो ल यही नै मेरो छोटो एउटा होइन मन्तव्य। साथसाथै यही अवसरमा चाहिँ नि गोर्खा मिडियालाई चाहिँ नि यो अवसर जुटाइदिनु भयो नि जुन चाहिँ नि हजुरको थ्रु, त्यसको लागि चाहिँ नि एकदमै धेरै धेरै धन्यवाद।
डक्टर हुनुहुन्छ, भोलि हुनुहुन्छ।
सर्वप्रथम मिलन गुरुजी, तपाईँलाई त मिलन गुरुजी भन्नै पर्यो।
यो एउटा अनुभूति गराउँछ।
तपाईँ र हामी रिक्रुट ट्रेनिङ गरेको 96 97को त्यो रमाइलो याद छँदैछ।
त्यसै कारणले आज हाम्रो चिफ गेस्टै हुनुहुन्छ, चिफ मैले यहाँलाई चिफ गेस्टकोमा यो सम्मान गर्छु।
विशेष गरी आज यो जुन स्याङ्जा समाज युकेको भेलामा
त्योभन्दा अगाडि हाम्रो प्रोफेसर साहबलाई, गत साहबहरूले चिफ गेस्टमा सम्मान गरिसक्नुभएको थियो।
उपस्थित हुँदाखेरि चाहिँ मलाई निकै खुसी पनि लागिरहेको छ।
अब यसको लोजिकलाई हेर्दाखेरि के बुझ्नुपर्छ भने गोर्खा it's your turn next year
यो मेरो प्रथमभन्दा पनि दोस्रो तेस्रो हुनसक्छ। अनि आजको जुन चाहिँ माहौल छ, यसरी हेर्दाखेरि मैले आफूले आफूलाई अलि लक्की पनि ठान्दछु, किनभने on my left hand side मेरो बुजुर्ग साहबहरू हुनुहुन्छ।
you be the त्यसरी नै हामी त्यस्तै प्रकारले अरू क्षेत्रमा जसले राम्रो खालको एउटा ऐतिहासिक ठाउँ सन्दर्भमा चिफ गेस्टको रूपमा आउने समाजहरू धेरै छन्।
अब कर्नल देवेन्द्र आले साहब, कर्नल तोलखान साहबहरू हुनुहुन्छ।
त्यसै कारणले पनि यहाँ नेतामा लेखिदिनु होला, हाम्रा भावनाहरूमा नहोला, यहाँ चिफ अतिथिलाई
अनि साहबहरूकै छेउमा बस्न पाउँदा चाहिँ आफूलाई भाग्यमानी सम्झिन्छु। एट the same time मेरो राइटमा मेरो भाइ जीवन मल्ल पनि फर्स्ट टाइम हो उसको स्याङ्जा समाज भेलामा यहाँ आएको।
रूपमा सम्मान आउनु होला। त्यो मात्र होइन, विभिन्न क्षेत्रमा हाम्रा स्याङ्जाली खल्को हालिरहेका छन्।
अनि यो भेलामा उपस्थित हुँदा चाहिँ मलाई चाहिँ पार्ट अफ कता कता नेपाल स्याङ्जामा भेला भयो जस्तो लागिरहेछ।
सामाजिक संस्थाहरूमा पनि धेरै ठाउँमा मैले प्रत्येकको नाम लिन सकिनँ, नाम लिन काम यो सामाजिक संस्थाहरूले धेरै ठाउँमा लागिरहेका छन्।
अनि साहबले अघि भनिसक्नुभयो, स्याङ्जा समाजले over the last so many years निकै राम्रो च्यारिटी वर्क्सहरू गरिरहेको छ।
यसरी नै फड्को लाग्ने लेख्नुहोला। त्यति भन्दै म अलिकति के पनि भन्न चाहन्छु भने
हुन त आज यसो भेलाको जमघट, नाच्ने खाने जस्तो देखिन्छ, तर मेन पर्पज चाहिँ समाजहरूलाई कसरी सेवा गर्ने, यहाँ मात्र नभइकन नेपालमा भएको नेपालीहरूलाई कसरी सेवा गर्ने भन्ने जुन चाहिँ यसको उद्देश्य छ, यो उद्देश्य बोकेर जुन चाहिँ लिडरसिप दिइराख्नु भएको छ हाम्रो मेरै टोलको भाउजू रूपा गुरुङ, सदस्य अध्यक्ष भन्नु पर्यो, उहाँ र उहाँको टिमहरूलाई चाहिँ म एकदमै हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु।
यहाँहरू अगाडि बढ्दै गर्दाखेरि यहाँहरूलाई सिटको यहाँहरूले विभिन्न त्यतिका विपत्तिहरू के गर्नुहुन्छ, त्यसको लागि यहाँहरूले घबराइदिनु होला। एउटा भन्ने पनि हो। तर यहाँहरूलाई घमण्डले के प्रेरणा घमण्ड के भने घमण्डले सबै बनाउँछ, त्यसले के भन्छ घमण्ड अहम पैदा गराउँछ। त्यो अहमले के त्यो अहमले अहङ्कार भन्ने सोच्दिनु होला।
अनि आज जति पनि यो भेलामा उपस्थित हुनुभएको छ, सबैलाई इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, अनि hopefully see you again next year. अनि तपाईँलाई अनि यो गोर्खा मिडियालाई अपर्च्युनिटी दिनुभएकोमा thank you very much.
मैले यसै यहाँ lieutenant कर्नलहरू
Namaste, everyone. I'm really happy to be here amongst my Nepali friends.
त्यसको लागि तपाईँहरूले
Make me feel very welcome. And I've come to experience a day of culture, tradition, and music. So my pleasure and honor to be here with you all on this occasion again. I think it's the second time I've come now, third time even. So I'm glad to be here again. Thank you.
ल, सर्वप्रथम त गोर्खा मिडियालाई आइदिनु भएकोमा र हाम्रो फोटो क्याप्चर गरिदिनु भएकोमा, भिडियो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, साथै आभारी पनि छु। कृपया सम्पूर्ण स्याङ्जालीहरू आइदिनु भयो, मलाई जुन माया र मोह दिनुभयो, उहाँहरूलाई पनि म यही भाइको भिडियो मार्फत धन्यवाद। साथै फेरि पनि अर्को वर्ष यसै गरी भेट्ने आशा राखेर बिदा हुन चाहन्छु। धन्यवाद। एन्ड विशेष म यति प्राउड छु कि आज मेरो स्याङ्जा जिल्लामा तीनवटा चाहिँ लेफ्टिनेन्ट कर्नलहरू हुनुहुन्छ, त्यस्तै हाम्रो मेजरहरू पनि हुनुहुन्छ। उहाँहरू यहाँ आइदिनु भएकोमा मलाई एकदम ठुलो ऊर्जा मिलेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष गरी thank you so much, David, for coming here.
Thank you. Oh, it's my pleasure. I'm so happy to be here.
Yeah, and I think Bill is coming as well.
Yes,
He will be here as soon as possible. Yeah.
I hope so. Yes.
Okay, thank you so much.
Yeah, I agree.
Thank you, Gorkha Media.
आजको भेला चाहिँ स्याङ्जा भने चाहिँ खतरा नामै चाहिँ तपाईँहरूले सुन्नु खतरा नाम हो भने चाहिँ एउटा ऐतिहासिक कुरा के छ भने आज स्याङ्जा जिल्लाको चाहिँ अध्यक्ष पनि महिला, प्रथम महिला काउन्सिलर बेलायत जस्तो ठाउँमा आएर काउन्सिलर भएको पनि यही महिला नै भएको छ। अनि चर्चित कलाकार शर्मिला गुरुङ पनि तमु कलाकारको अध्यक्ष पनि, पूर्व अध्यक्ष पनि यहाँ अझ उपस्थित छ। भनौँ भने कर्नलहरू पनि चाहिँ दुईवटा दुईवटा तिनवटा भइसकेको छ। भनेपछि यहाँ चाहिँ गण्डकी सेरोफेरोको चाहिँ 6 जिआरको चाहिँ गनर भनेर चाहिँ हाम्रो चाहिँ राणा साहब पनि यहाँ हुनुहुन्छ होइन, राणाहरू चाहिँ होइन हुनुहुन्छ। भनेपछि आज एकदम खुसी छ यो संस्थामा चाहिँ होइन, एउटा एज ए के अरे फाउन्डर प्रमुख सल्लाहकार अनि हाम्रो गण्डकी प्रदेशबाट चाहिँ भनौँ स्याङ्जाकोले डेभिड गुरुङ अध्यक्ष हुनुपर्छ भनेर भनेको पनि, तर चाहिँ मैले चाहिँ म बुढो भयो होइन, 65 नाघिसक्यो, अब यङले दिनुपर्छ भनेर चाहिँ हाम्रो कोल्मा बागकोटको चाहिँ मेरो सोल्टी शारदा गुरुङ चाहिँ जिएनजी भनौँ, अझै जिएनजी छ, उसलाई चाहिँ संस्थापक सल्लाहकार चाहिँ गरेर यो संस्था चाहिँ अगाडि बढ्दैछ। तर हाम्रो चाहिँ सबै कुरा भइसक्यो। आज अलिकति पण्डितको कमी भएको छ। त्यो पण्डित पनि चाहिँ स्याङ्जामा धेरै पण्डितहरू छ, तर त्यो पण्डितलाई ल्याउने काम चाहिँ फेरि अवश्य चाहिँ अर्को भेटमा गर्नेछु भन्दै अरू अरू केही छ भने सोध्नु होला नि।
Thank you so much, धन्यवाद।
Thank you.
हजुर, धन्यवाद गोर्खा मिडियाको लागि। सर्वप्रथम त म एकदमै ठुलो धन्यवाद कसलाई दिन चाहन्छु भने हाम्रो अध्यक्ष रूपा गुरुङ अथवा उहाँको दुर्गा गुरुङ, दुईवटा नाम छ। उहाँले जुन आज यस्तो राम्रो अर्गनाइज गर्नुभयो, त्यसको लागि सर्वप्रथम हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। अनि अर्को चाहिँ हामी एकदमै प्राउड मोमेन्टमा छौँ। अहिले स्याङ्जा जिल्लाको हाम्रो तिनजना एकदमै विशिष्ट अतिथिहरू, लेफ्टिनेन्ट कर्नल साहबहरू आज यस हाम्रो यो समारोहमा चाहिँ उपस्थित भइदिनु भएकोमा चाहिँ एकदमै हामी गौरव छौँ। त्यस्तै प्रकारले अहिले होइन स्याङ्जा जिल्लाबाट नै भर्खरै निर्वाचित हुनुभएको हाम्रो रिडिङबाट काउन्सिलर प्रतीक्षा गुरुङ, उहाँ पनि आज उपस्थित हुनुभएको मैले देखेको छु कि गर्दाखेरि उहाँ आइसक्नु भएको छ। गर्दाखेरि अनि त्यो पनि अर्को एउटा प्राउड मोमेन्ट हो। गर्दाखेरि आजको यो समारोह चाहिँ अब धेरै नै एकदम प्राउड छ। गर्दाखेरि सबैजनालाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.
Gorkha media जिन्दाबाद।
नमस्ते, नमस्ते बहिनी, अब तपाईँलाई बधाई पनि छ हजुर।
धन्यवाद, धन्यवाद।
अहिले सन्चै हुनुहुन्छ? अहिले यहाँ हुनुहुन्छ हाम्रो अहिले भर्खरै नवनिर्वाचित काउन्सिलर प्रतीक्षा गुरुङ। उहाँ चाहिँ स्याङ्जा समाज युकेको जुन पार्टीमा आएको छ, आज उहाँसँग थोरै कुराकानी गर्नेछु। बहिनी, सबभन्दा पहिला तपाईँलाई स्वागत अनि बधाई पनि छ।
धन्यवाद, धन्यवाद दाइ।
आज स्याङ्जा समाजमा तपाईँ यसरी काउन्सिलर भएर आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ, भन्नुहोस् न तपाईँको विचार।
धन्यवाद दाइ, मलाई सोध्नु भएकोमा। म एकदम धेरै धेरै खुसी लागिरहेको छ यसरी आफ्नो ठाउँमा, आफ्नो गाउँमा होइन, काउन्सिलर भएर निर्वाचित भएर आउँदाखेरि। विशेष गरेर त अब हाम्रो अब अहिले यत्रो धेरैजना मान्छेहरू यसरी एउटा जिल्लाको मान्छेहरू सबैजना एकै ठाउँमा भेला भएर यसरी खुसी अनि हाम्रो यो संस्कृतिहरूलाई जोगाएर यसरी राख्दाखेरि मलाई धेरै धेरै खुसी लाग्यो। अनि त्यस्तै गरेर तपाईँले मलाई नवनिर्वाचित काउन्सिलर भनेर भन्नुभयो, त्यो भनिदिँदा पनि मलाई गर्व जस्तो लाग्यो आफूले आफूलाई है। अब म कुनै राजनीतिज्ञ त्यस्तो त होइन, तर समाजको लागि केही सेवा गर्न सकिन्छ कि भनेर यसरी लागेको मान्छे हो। धेरै खुसी लाग्यो दाइ, तपाईँहरूले मलाई यसरी बोलाउनु भयो है, इन्भाइट गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। त्यही हो दाइ, thank you. म लेबर पार्टीको हजुर, अनि म रिडिङको ब्याटल वार्ड भन्ने ठाउँबाट निर्वाचित भएको, लेबर पार्टीबाट काउन्सिलर।
लेबर पार्टी।
म धेरै धेरै खुसी छु, धेरै गर्व पनि छु है। मेरो बाबा आमा, मेरो श्रीमानले मलाई धेरै धेरै साथ दिनुभयो। अफकोर्स पार्टीको मान्छेहरूले त दिनु नै भयो। हरेक एक एकजना जो जसले मलाई भोट दिनुभयो, नेपालीदेखि लिएर अरू सबै यहाँको मान्छेहरू सबैजना जो जसले भोट दिनुभयो, म धेरै खुसी छु, धेरै आभारी छु दाइ। म एकदमै गर्व महसुस गर्छु। मेरो लक्ष्य अब एकदम धेरै धेरै ठुल्ठुलो कुराहरू त छैन होइन। अब लोकल ठाउँमा केही केहीहरू गर्न सकिन्छ कि, अब यो एन्टी सोसियल बिहेभियर भन्छ यहाँ बेलायतमा है, जुन चाहिँ नि अब यो आपराधिक कार्यक्रमहरू हुन्छ नि, योहरूलाई अलिक कम गर्न सकिन्छ कि, अनि त्यसपछि आफ्नो समाजको लागि नेपाली लगायत अरू नै समाजहरू पनि जुन वार्डको म रिप्रेजेन्टेटिभ छु, उहाँहरूको लागि म केही काम गरिदिन सक्छु कि होइन, उहाँहरूको प्रब्लमहरू अथवा दुःख वेदनाहरू काउन्सिलमा लगेर केही खालको मद्दत गरिदिन सक्छु कि, यही हो मेरो ठुलो ठुलो लक्ष्य त छैन, तर सानो सानो स्टेपबाट कसैको जिन्दगीमा केही असर पार्न सकिन्छ कि राम्रो असर, यही छ मेरो चाहना।
उहाँहरूको नाम छ दिपक गुरुङ, रितिका खरेल, सेलिना।
हाम्रो अध्यक्षज्यू अनि सभापतिज्यू जोहरूले मलाई यहाँ बोलाउनु भयो होइन, इन्भाइट गर्नुभयो, म धेरै धेरै आभारी छु।
बजाइरहने बज्दै गर्दाखेरि नानीहरू उपस्थित र यति नृत्य प्रदर्शन गर्न
हाम्रो स्याङ्जा समाज त्यसै नमुना समाज होइन, अब भएन भनेर अब युकेमा आएर नेपाली काउन्सिलर, नेपाली अध्यक्ष, त्यो पनि नारी है,
धेरै धेरै धन्यवाद। र यो टोकन अफ लभ दिनको लागि म आजको प्रमुख अतिथि देवेन्द्र साह, कृपया यहाँ बक्स देवेन्द्र साह
चेलीहरूलाई गर्दाखेरि त म त्यसै धेरै धेरै गर्व छु दाइ।
Thank you so much बहिनी, तपाईँको
Thank you दाइ।
हाम्रो आजको प्रमुख अतिथि
यो व्यस्तताको बावजुद पनि यो समय दिनुभयो,
हजुर
देवेन्द्र साहलाई मैले
तपाईँलाई धेरै धेरै धन्यवाद अनि शुभकामना पनि तपाईँको जुन कार्यकालको लागि।
हजुर हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा।
तमु अतिथि भन्दा तमु तपाईँ पनि आउनुभयो।
ल गोर्खा मिडियालाई पनि धेरै धेरै धन्यवाद, मलाई यसरी दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धन्यवाद मिलन दाई।
गुरुङ सर पनि
Thank you so much बहिनी, thank you, thank you.
Millan Tamu, हाम्रा मिलन तमुलाई पनि स्वागत छ।
नमस्ते सम्पूर्णलाई। आज स्याङ्जा समाज युकेको तेस्रो कार्य समितिको पहिलो बीबीक्यू कार्यक्रममा स्याङ्जा समाजलाई माया गरेर आज यति धेरै बाबा आमा दिदीबहिनी दाजुभाइहरू आइपुग्नु भएको छ। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माहौल देख्दा अहिले त मलाई स्याङ्जा पुगेको जस्तो भान भइरहेको छ। आगामी दिनहरूमा पनि तपाईँ हामीहरू सबै मिलेर यसरी नै युकेमा स्याङ्जा बनाऊँ भन्न चाहन्छु। हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। Thank you very much.